नमस्ते साथीहरू, तपाई जति पनि जापानिज भाषा सिकेर बसिराख्नु भएको छ भने जापानमा गएर दैनिक रूपमा प्रयोग हुने विभिन्न किसिमका महत्त्वपूर्ण वाक्यांशहरू चाहिँ लिएर म आज यस च्यानल मार्फत उपस्थित भएको छु। हाम्रो भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला र जापानिज भाषा जति पनि सिक्नुहुन्छ, जहिले त श्रम स्वीकृत पनि भइसकेको छ, त्यस कारणले गर्दा जापान खुल्ने कन्फर्म भइसकेको कारणले गर्दा यो भिडियो तपाईहरुमा लिएर हामी उपस्थित भएको छौँ। यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र जति पनि जापानिज भाषा सिकिरहनु भएको छ तपाईहरुलाई त कतिलाई त थाहा नै होला र कतिलाई चाहिँ थाहा नहुन पनि सक्छ, नयाँ नयाँ वर्डहरू पनि रहेको छ। यो भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला र तपाईहरुले पनि केही यस भिडियोबाट केही सिक्ने मौका नगुवाउनुहोला। टपिक रहेको छ अभिवादन र दैनिक प्रयोगका लागि उपयोगी वाक्यांशहरू रहेको छ यसको टाइटल। र यसलाई चाहिँ जापानिज भाषामा आइसाचुनो कोतोबा तो हिचुयोना बुन्स्यौ भन्छ। र जापानिज भाषा यहाँ हेर्नुहोस्, जापानिज भाषामा यहाँ तपाईहरुलाई चाहिँ दुईटा कोलम बनाएर दिएको छु। जापानिज भाषा एकपट्टि जापानिजमा छ भने त्यसलाई चाहिँ अङ्ग्रेजी र नेपालीमा पनि लेखिदिएको छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, ओहायो गोजाइमास भनेको चाहिँ गुड मर्निङ अथवा बिहानको नमस्कार। हामी बिहान बिहानै उठेर गुड मर्निङ भन्छौँ साथीहरूलाई, त्यो भनेको चाहिँ ओहायो गोजाइमास भन्छ। र अर्को रहेको छ कोनिचिवा। कोनिचिवा भनेको दिउँसोको नमस्कार अर्थात् गुड आफ्टरनुन। अर्को रहेको छ कोनबानवा। कोनबानवा भनेको चाहिँ गुड इभिनिङ अथवा साँझको नमस्कार। अर्को रहेको छ ओयासुमिनासाई भनेको चाहिँ गुड नाइट, शुभरात्रि भन्दा हामीले साथीहरूलाई चाहिँ गुड नाइट भन्नु पर्यो भने अबदेखि ओयासुमिनासाई भनेर भन्नुहोला। र अब अर्को रहेको छ त्यस पछाडि सायोनारा। सायोनारा भनेको चाहिँ बिदा हुनु, जस्तै गुड बाई भन्नु पर्यो भने बाई बाई भन्नु पर्यो भने सायोनारा भन्नु। सायोनारा पनि यहीँ हेर्न सक्नुहुन्छ, जापानिजमा पनि यहीँ लेखिदिएको छ। अब अर्को रहेको छ देवा माता भनेको चाहिँ सी यु, लौ त फेरि भेटौँला भन्ने हुन्छ देवा माता। र माता आसिता भनेको छ यहाँनिर हेर्नुहोस्, माता आसिता, माता आसिता यहाँ तल छ। माता आइमास्यो भनेको चाहिँ फेरि भेटौँला, माता आइमास्यो भनेको फेरि भेटौँला देख्न सक्नुहुन्छ। र छ माता आतोदे आइमास्यो भनेको चाहिँ फेरि पछि भेटौँला, सी you again later भन्नु पर्यो भने माता आतोदे आइमास्यो भन्नु, माता आतोदे आइमास्यो भनेर चाहिँ सी यु फेरि भेटौँला भनेको हो। र अर्को रहेको छ माता आसिता भनेको चाहिँ फेरि भोलि भेटौँला, टुमारो, सी you tomorrow भन्नु पर्यो भने चाहिँ माता आसिता हेर्न सक्नुहुन्छ। यी देवा माता भनेको सी यु फेरि भेटौँ भन्ने हुन्छ। र माता आइमास्यो भनेको चाहिँ फेरि भेटौँला, माता आतोदे आइमास्यो भनेको फेरि पछि भेटौँला भन्ने हुन्छ भने फेरि भोलि भेटौँला भन्नु पर्यो भने चाहिँ माता आसिता सी you tomorrow भन्ने हुन्छ। त्यस पछाडि हेर्नुला यहाँ रहेको छ आरिगातो गोजाइमास भनेको चाहिँ thank you. कसैले तपाईँलाई केही भन्यो अथवा कसैले तपाईँलाई केही सामान दियो र तपाईँले धन्यवाद भन्नु पर्यो भने आजदेखि आरिगातो गोजाइमास भनेर यो शब्द युज गर्नुहोला, जसकारण चाहिँ तपाईँलाई चाहिँ जापानिज भाषा जान्न चाहिँ अलिक सहज हुन्छ। प्र्याक्टिस गरेर जान्ने हो यो भाषा। र अर्को रहेको छ आरिगातो भनेको पनि धन्यवाद भन्ने नै अर्थ लाग्छ। आरिगातो भनेको दौमो, दौमो भनेको पनि धन्यवाद। र कसैलाई चाहिँ धेरै धन्यवाद भन्नु पर्यो भने चाहिँ दौमो भनेको धन्यवाद, आरिगातो भनेको पनि धन्यवाद र दौमो आरिगातो गोजाइमास भनेको चाहिँ धेरै धेरै धन्यवाद भन्ने बुझिन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ है, दौमो आरिगातो गोजाइमास भनेको छ धेरै धेरै धन्यवाद भन्नु। र अर्को रहेको छ देउ इता सीमा सिते।
इता सिमासिते भनेको चाहिँ welcome, स्वागतम। जसैले तपाईलाई चाहिँ दौमो आरिगातो गोजाइमास भनौँ भने त्यसको लागि चाहिँ तपाईले welcome अथवा कुनै ठाउँमा welcome गर्ने होइन। यो चाहिँ कुनै साथीले तपाईले कुनै काम गरिदिनु भइरहेछ र तपाईलाई चाहिँ त्यो साथीले दौमो आरिगातो गोजाइमास भनौँ भने अनि त्यसको उत्तर चाहिँ welcome भन्नु पर्यो, स्वागतम जस्तै धन्यवादको welcome भन्नु पर्यो भने चाहिँ दौ इता सिमासिते भन्नुहोला। यहाँ देख्न सक्नुहुन्छ। र अर्को रहेको छ, यहाँ देख्न सक्नुहुन्छ इए। इए भनेको चाहिँ तपाईलाई कसैले केही प्रश्न गर्यो भने त्यसको उत्तर दिनु पर्यो भने तपाईसँग यो छैन अथवा नो शब्द युज गर्नुहुन्छ भने इए भनेको चाहिँ केही होइन, छैन भन्ने बुझ्न सक्नुहुन्छ। यहाँ हेर्नुहोला इए को अर्थ। अर्को रहेको छ इरासियोमासे भनेको चाहिँ स्वागतम। इरासियोमासे जापानिजमा पनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ लेखिदिएको छ, यो हेर्नुहोला। र अर्को रहेको छ सुमिमासेन भनेको चाहिँ माफ पाऊँ, एक्सक्युज मी भन्नु पर्यो कसैलाई। कोही साथीहरू चाहिँ सबैसँग बोलिरहेछन् र कुनै साथीसँग काम पर्यो भने तपाईँले एक्सक्युज मी को ठाउँमा सुमिमासेन शब्द युज गर्न सक्नुहुनेछ। अनि अर्को हेर्नुहोला सिचुरेई सिमास भनेको चाहिँ क्षमा चाहन्छु भनेको छ। सिचुरेई सिमास भनेको क्षमा चाहन्छु। मौसीबाके आरिमासेन भनेको चाहिँ I am sorry, माफ पाऊँ भनेको छ। मौसीवाके आरिमासेन भनेको माफ पाऊँ। र अर्को रहेको छ ओनेगाई सिमास भनेको चाहिँ ओनेगाई सिमास भनेको चाहिँ कुनैलाई साथीलाई रिक्वेस्ट गर्नु पर्यो भने ओनेगाई सिमास भनेको प्लिज भन्ने यसको अर्थ लाग्छ। र अर्को छ दौजो। दौजो पनि कुनै साथीलाई अनुरोध गर्नुपर्दा पनि यसको यो ओनेगाई के छ ओनेगाई सिमासको पोलाइट फर्म रहेको छ चाहिँ दौमो भनेको पनि कृपया भन्ने बुझिन्छ। र अर्को रहेको छ गामबाते कुदासाई। गामबाते कुदासाई भनेको चाहिँ मेहनत गर्नुहोस् भनेको, best of luck, try your best भनेको छ। यो हेर्नुहोला गामबाते कुदासाई मेहनत गर्नुहोला भन्ने युज अर्थ लाग्छ। गामबारी मास भनेको छ, अर्को हेर्नुहोला गामबारी मास भनेको चाहिँ मेहनत गर्छु। गामबारी मास भनेको मेहनत गर्छु। अर्को रहेको छ ओमेदेतौ गोजाइमास भनेको चाहिँ कङ्ग्रेचुलेसन, कसैलाई चाहिँ बधाई भन्नु पर्यो भने, बधाई छ भन्नु पर्यो भने ओमेदेतौ गोजाइमास भनेको चाहिँ बधाई हो। यो हेर्नुहोला। कसैलाई कोही साथीलाई चाहिँ जन्मदिनको शुभकामना दिनु पर्यो भने तान्ज्यौबी ओमेदेतौ गोजाइमास भनेको जन्मदिनको शुभकामना। तान्ज्यौबी ओमेदेतौ गोजाइमास भनेको जन्मदिनको शुभकामना भन्ने बुझिन्छ। यहाँ हेर्नुहोला। र अर्को रहेको छ ओकेमासिते ओमेदेतौ गोजाइमास भनेको चाहिँ नयाँ वर्षको शुभकामना रहेको छ। यहाँ हेर्नुहोला साथीहरू, बुझ्दै हुनुहुन्छ होला, बुझ्नु भएन भने फेरि रि गरेर हेर्नुहोला। र अर्को रहेको छ गोक्केन ओमेदेतौ गोजाइमास भनेको चाहिँ विवाहको शुभकामना। गोक्कोन भनेको चाहिँ यो हेर्नुहोला, गोक्केन भनेको विवाह भन्ने बुझिन्छ। गोक्केकोन ओमेदेतौ गोजाइमास भनेको चाहिँ विवाहको शुभकामना, ह्याप्पी वेडिङ भनेर बुझ्न सक्नुहुनेछ। अर्को रहेको छ कोचिरावा। कोचिरावा भनेको चाहिँ उहाँ भन्ने बुझिन्छ, तर यहाँ चाहिँ के छ भन्दा कोचिरा कोचो भनेको चाहिँ तपाईलाई पनि, सेम टु you भनेको भने कोचिरा कोचो भन्ने बुझ्न, सेम टु you कसैले तपाईँलाई केही भन्यो अथवा धन्यवाद दियो अथवा कुनै शुभकामना दियो भने कोचिरा कोचो भनेको चाहिँ सेम टु you भन्ने अर्थ लाग्छ यसको। अब विजया दशमी तथा शुभ दिपावलीको शुभकामना दिनु पर्यो भने विजया दासामितो दिपावारी ओमेदेतौ गोजाइमास भन्नुपर्दछ। विजय दशैं तथा सुखी दीपावलीको शुभकामना भन्दा विजया दासामितो दिवावारी ओमेदेतौ गजाइमास रहेको छ, यहाँ हेर्नुहोला। र अर्को रहेको छ सामिसिकात्ता देश। सामिसिकात्ता देश भनेको चाहिँ मैले तिमीलाई गुमाएँ। सामिसिकात्ता देश भनेको मैले तिमीलाई गुमाएँ अथवा I missed you, यसको अर्थ लाग्छ। र अर्को हेर्नुहोला के हो चुकुते कुदासाई भनेको चाहिँ होस पुर्याउनु होला, बी केयरफुल भन्नु पर्यो भने के हो चुकेते कुदासाई भनिन्छ, यहाँ हेर्नुहोला। अर्को रहेको छ बिरामीलाई प्रयोग गर्ने शब्द, आफ्नो ख्याल राख्नुहोला, टेक केयर भन्नुपर्दा ओदाइजिनी भन्ने छ। ओदाइजिनी हेर्नुहोला, ओदाइजिनी लेखेको छ। ओदाइजिनी भनेको चाहिँ टेक केयर, ख्याल पुर्याउनु होला। अनि वकारी मास्का भनेको चाहिँ थाहा छ, बुझ्नुभयो, do you understand अथवा कुनै कुरालाई सोध्नु पर्यो बुझ्नुभयो भनेर सोध्नु पर्यो भने वकारी मास्का भनेर हेर्नुहोला। अनि साथीले बुझ्यो भने हाई वकारी मास भनेको अँ थाहा पाएँ, यस अन्डरस्ट्यान्ड भनेको छ। इए वकारी मासेन भनेको चाहिँ अँ थाहा छैन भन्ने अर्थ लाग्छ। अर्को हेर्नुहोला दाइज्यौबु देश। दाइज्यौबु देश भनेको ठिक छ, हाई दाइज्यौबु देश भनेको अँ ठिक छु भन्ने लाग्छ। अर्को हेर्नुहोला सेनपाई सेनादै कुदासाई भनेको चाहिँ चिन्ता नगर्नुहोला रहेको छ। र मोचिरेन भनेको चाहिँ, मोचिरेन भनेको अवश्य, मोचिरेन। होन्तौ भनेको चाहिँ रियल्ली रहेको छ, होन्तौ यहाँ हेर्नुहोला जापानिजमा पनि यहाँ लेखेको छ होन्तौ। र अर्को रहेको छ इसो इदे। इसो इदे भनेको चाँडै गर भन्ने बुझिन्छ। र अर्को रहेको छ ओगेन्की देशका भनेको सन्चै हुनुहुन्छ भन्नु पर्यो भने चाहिँ ओगेन्की देशका भनेको भनिन्छ। अनि गेन्की देश भनेको सन्चै छु, यहाँ हेर्नुहोला। इतेकिमास भनेको चाहिँ गएर आउँछु भन्नुहुन्छ, इतेकिमास यहाँ हेर्नुहोला इतेकिमास। इते इरास्याई भनेको चाहिँ गएर आउनुहोस्, यो चाहिँ रिक्वेस्ट गर्नुपर्दा। ओनाकागा सुकिमासिता भनेको चाहिँ भोक लाग्यो, I am hungry भन्नु पर्यो, भोक लाग्यो भन्नु पर्यो भने चाहिँ ओनाकागा सुकिमासिता भनिँदो रहेछ, यो हेर्नुहोला। नोदोगा खावाकिमासिता भनेको चाहिँ तिर्खा लाग्नुलाई चाहिँ नोदोगा खावाकिमासिता भनेको छ। नोदोगा खावाकिमासिता भनेको तिर्खा लाग्नु। अर्को हेर्नुहोला इतादाकिमास भनेको चाहिँ खानु वा पिउनुभन्दा अगाडि प्रयोग गर्ने शब्दलाई इतादाकिमास भनिँदो रहेछ। यो शब्द याद गर्नुहोला, इतादाकिमास तपाईँलाई पनि थाहा छ होला कति शब्दहरू त। इतादाकिमास। गोचिसौ सामा देसिता भनेको चाहिँ खाना मिठो भयो, मिठो थियो, धेरै धेरै धन्यवाद भन्नु पर्यो। कुनै तपाईँ रेस्टुरेन्टमा गएर चाहिँ खाना खानु भएर खाना मिठो थियो भने गोचिसेउसामा देसिता भन्न सक्नुहुन्छ। तादाइमा भनेको चाहिँ आइपुगेँ, आइपुगेँ, I am back, I am home भन्ने बुझिन्छ। यहाँ हेर्नुहोला तादाइमा यहाँ लेखिदिएको छ तादाइमा पनि, यहाँ हेर्नुहोला। अनि अर्को रहेको छ ओखाएरी नसाई भनेको चाहिँ पुनः welcome स्वागत गर्नुलाई चाहिँ ओखाएरी नसाई भनिन्छ। अनि अर्को रहेछ आसोकिनी सिचुरै सिमास भनेको चाहिँ माफ पाऊँ है, साथीभन्दा अगाडि निस्किनु वा छुटिँदा भन्ने शब्द हो यो चाहिँ। ओसाकिनी सिचुरै सिमास भनेर भनिन्छ। र अर्को रहेको छ लास्टमा रहेको छ ओदाई देखिते उरेस्याई भनेको चाहिँ भेट पाउँदा खुसी लाग्यो, नाइस टु मिट you भन्नुपर्दा चाहिँ ओआई देखिते उरेसाई रहेको छ। यसलाई यहाँ हेर्नुहोला, ल साथीहरू, जति पनि जापानिज भाषा सिकिरहनु भएको छ, आजको यस भिडियो सामग्रीमा यति मात्रै रहेको छ र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, हाम्रो च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने अझै न्यू अपडेटको लागि अथवा नयाँ नयाँ भिडियोको लागि जापान विशेष विभिन्न किसिमका न्युजहरू र विभिन्न किसिमका सामान्य ज्ञान जीकेसम्म सम्बन्धित भएर केही गतिविधिहरू थाहा पाउन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकनलाई थिच्नुहोस्। र अब फेरि अर्को जापानिज ल्याङ्ग्वेज विशेष भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्ते। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।